हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ हामी गाउँठाउँतिर आएका छौँ। यो ललितपुर एरिया पर्छ। कान्छा छोरा त उता बस्नु न छोरो। ओ के कराएको हेर्नु त जङ्गलमा, झ्याउकुरी भन्छ त्यसलाई छोरो। झ्याउकुरी थाहा छ? अलि यता आउनु न, झ्याउकुरी सुन्नु। यस्तो छ गाउँघर बर्खाको समय। माथितिर चाहिँ गाउँघरलाई कुहिरोले छोपेको छ। यता चाहिँ झ्याउकुरी बेसरी कराइरहेछ। यो एरिया चाहिँ यसलाई के भन्छ, के गाउँ भन्छ हेरु? हौ है, नल्लु हो। हँ ल, नल्लु गाउँ, ललितपुर जिल्लाको नल्लु भन्ज्याङ भन्ने ठाउँ। यहाँ आइपुगेका छौँ हामी चाहिँ। मासतिर गाउँतिर हिँडेको, धेरै पछि गाउँमा हिँडेको। यताकोपट्टि त अब अस्तितिर पनि आएको बाजे बित्नु हुँदा, अहिले चाहिँ निकै पछि माथि गाउँ एरिया हिँडेको। यस्तो छ। त्यहाँ चाहिँ टक्क बसेर ढोकाको छेउमा जुम्रा हेरिरहनु भएको छ मान्छे। नपत्याएपछि यस्तै हेर्नुहोस् है, जुम्रा हेर्दैछ तिनजना लाइनै बसेर। ल जाउँ, कान्छा आउनुहोस्। अब हामी चाहिँ यहाँ एकछिन बिसाएर रेनकोट प्याक गरेर हिँडेको।
कत्रो घाँसको भारी ल्याउँदैछु फेरि।
अनि यता त गाउँमा काम गर्ने मान्छेहरू हुन्छ नि त, घाँसको भारी, दाउराको भारी।
हामी त सक्दैन।
म त सक्छु, गऱ्यो भने त, गऱ्यो भने सकिहाल्छ नि। अब एक दुई दिन सक्दैन होला, एक महिना गाउँ बस्नुपर्छ। म जस्तो ठाउँमा पनि जे पनि काम गर्न तयार छु। ऊ लेखातिर पनि बस्न तयार छु म, बेसीमा पनि बस्न सक्छु, जस्तो ठाउँमा पनि बस्न सक्छु।
यहाँ बस्ने हो त, घर ज्वाइँ राख्नु पर्यो।
यस्तो यहाँ तिम्रो के छ र, न जग्गा छ न
छैन त त्यहाँ हाम्रो। अच्छा, यहाँ तिम्रो के छ र?
त्यस्तो जाऊ। मैले किनेको छ बरु त्यहाँ माथि, किन घर ज्वाइँ बस्नु पर्यो, आफैले मैले किनेकोमै बस्ने नि।
यत्रो गाउँ छ नि, यो त मेरै गाउँ हो नि। घर ज्वाइँ राखिदिन्छु।
त्यहाँनिर मजाको छ त देउराली, अझ सिसन बानियाले ड्रोन उडाएको ठाउँ हो देउराली। अस्ति भ्लगमा त्यो बाटो भएर गएर दक्षिण कोन्जोसम्मको दक्षिणी भेगहरू थुप्रो ठाउँ घुम्यो नि।
के घर
ड्रोन चाहिँ म पनि किन्नुपर्ने छ। यस्तै गाउँठाउँहरू आउँदाखेरि सुरुरु चलाउनु मन छ, ड्रोन किन्नुपर्ने हेरेर अब एक दुई दिनपछि ड्रोन किन्नुपर्छ।
जाउँ पानी पर्छ। यता त उडाउनु दिँदैन होला।
किन दिँदैन, को हुन्छ यहाँ के
हो र?
त्यो हो कुहिरोले छेकेको।
अनि देखिहाल्छ।
कुहिरोले छेकेको। अहिलेको घाँसको भारी यहाँ आइपुग्नु भएको छ। अहिले घर नजिक देखियो, झन् दामी।
उयो
हजुर
उयोले
कुहिरो भन न, कुहियो होइन, कुहिरो, कुहिरो, कुहिरो भन त।
के हो?
आयो तिम्रो साथीहरू भेट्यो। हेलो साथीहरू,
यहाँ चाहिँ पाथिभरा मन्दिर जाने बाटोको बस पार्क।
यो चाहिँ दामी छ बाटो यहाँ परसम्म। यो बाटो यहाँ खाला यहाँ बाटो सबै बारी ओह्रालो ड्राई पिकनिक भइरहेछ आउनेहरूको। होइन कान्छा त गीत गाउँछ त,
यहाँसम्म होला राम्रो बाटो अब।
कान्छा त के हो गीत गाउनुहुन्छ त कान्छा?
त्यसपछि बाटो छ।
हजुर गीत गाइदिनु त।
यहाँ चाहिँ गाडी फसेछ। त्यहाँ पनि
बित्त त फसिहाल्यो नि मेरो। हामी चाहिँ अहिले यहाँबाट फसेको ठाउँबाट निस्केर आइसक्यौँ। कान्छा हजुरलाई डर लाग्यो लागेन?
हजुर। लागेन।
लागेन। Good boy.
कता छ?
हजुर।
देखेन।
देउराली आइसकेछ, मलाई
मुसाले सुन्छ है देब्रु। हामी यता लाग्ने होइन?
यो सुनिता त्यता होइन रे, यताबाट जानु भनेको छ।
कताबाट?
यो त तलको बाटोबाट।
किन यताबाट मिल्दैन? ए ल, कताबाट? यताबाट जानु भनेको?
होइन, यताबाट पो जानु भनेको छ। सानो चौकहरू भनेको कता हो?
साँचो गरे त यहाँ पर्छ नि। के गर्नु? देउरालीको डाँडामा लोकल बाजेहरू।
त्यहाँ भाले मात्रै छ, पोथी पनि छ।
मम्मी जान।
पख न, बाजे आउनुहुन्छ नि।
ग्याबा
कनिसङ्कल।
हजुर।
कनिसङ्कल।
ए केही देख्दैन यिनीहरू, अनुहारै देख्दैन। के गजबको रुखहरू छ।
देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको भनेको गीत गाउने ठाउँ यो।
छोपेको।
आउँछ अझै झझल्को।
तेरो गीत सुनेर मान्छे बेहोस हुन्छ।
मेरो गीत सुनेर बेहोस नहुनु होला साथीहरू।
आहा,
यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो सानो सानो जमानामा किनेको के भन्छ त्यसलाई, वासस्थान छ।
पानी पारिपट्टि त पानी आउनु थालेछ नि।
वासस्थान के हो? यही हो मितबाहरूको घर।
यहाँबाट पनि यहाँ जाने होला।
छोरो, मम्मीलाई छोडेर किन आउनुभएको?
हजुर।
मम्मीको माया लाग्दैन?
लाग्छ।
मलाई त ऊ तलै छोडेर आएको त बाउ छोरो मिलेर। आउनुहोस् ल।
अनि बाइकमै त जानु मन लाग्छ।
मलाई त छोडेर आयो दुइटा आएको है यो बाउ छोराले।
अनि म त बाइकमै जानु मन लाग्छ।
मलाई त माया नगर्ने रहेछ क्या यी बाउ छोराले त। अब बुढा किन छोडेर निस्केको मलाई?
किन झरेको त्यहाँ मित बाउकोतिर जानु लागेको कि मोहित बाउकोतिर जानु पऱ्यो?
हिटाउतिर जाने होला भनेर।
ऊ मितामाले हेरिरहेको थियो त्यो बस।
मम्मी।
मिता
अहिले चाहिँ हामी अङ्कललाई पर्खिरहेछौँ, अङ्कलको प्रतीक्षामा छौँ। अङ्कल चाहिँ आउनु भएको छैन। अघि भन्नुपर्ने अनि हामीले यहाँ आइपुग्नु लाग्यौँ है भनेर, अनि यहाँ आएपछि चाहिँ भनिदिने, अनि कहाँबाट हुन्छ? ठ्याक्कै उल्टो। नखानु छोरो अहिले, बस। हजुर पानी खाने, तातो पानी। चराचुरुङ्गीको यो एरियामा पनि बस्नु, कहिलेकाहीँ बस्नु चाहिँ ठिक छ, अब सधैँ बस्नु चाहिँ सकिँदैन, ठ्याक्कै भन्नुपर्ने। त्यही माथि यस्तो गहिराभित्र छ जग्गा, खोल्सीभित्र केही नदेख्ने हो।
बाजे।
ल नमस्कार है अङ्कल। कान्छा यहाँनिर
ए
त्यता त हिलो राख्यो, अनि फेरि म त निकालिहालेँ।
मितबा त हुनुहुन्छ नि त्यो बाहिर कोठी।
यता फोन नलाग्ने रहेछ है अङ्कल,
हामीले नि तल आएर तपाईँलाई फोन गर्नु खोजेको लागेन।
यता खासै फोन नलाग्दो रहेछ क्या।
नेट
ऊ त्यो कर्नर उतापट्टि देउराली निक्लिनुभन्दा पल्लोपट्टिदेखि नै मैले फोन गर गर भनेको टावरै थिएन त्यता। त्यस्तो भयो।
रिमेश त उतै।
छिटिन्छ नि त लड्यो भने।
कति छिटो पुग्यो।
नमस्कार हजुर, बाजे कि अङ्कल पो हो?
बाजे। बाजे।
बाटो ठाउँ ठाउँ चाहिँ बाटो बिग्रेको छ। यो लैजाउ न हेरौँ बर्खाको बेला। अहिले मिल्दैन हो।
बाटो त यस्तो छ खतरा। ओइ ओइ ओइ, झन्डै लडिन्छ त। चिप्लो भयो क्या त्यहाँनिर। बाइक खस्यो, बाइक खस्यो। लेन्स त पुरै धमिलो भयो।
चस्मा खै? ल ल, अबको परको बाटोहरू अलिअलि तेर्सै छ नि त, चिप्लो भए पनि त्यस्तोमा जान सकिन्छ कि। कान्छा सिधा हुनुहोस् बेबी।
अब हजुर ल्याङ्ग्वेज लगाइसक्यो।
हजुर हजुर, भिज्नुभयो होइन?
ठिक छैन र पनि
यस्तो केही देखेकै छैन,
यहाँ त बाटै नदेखिने छ।
बाटै देखेको छैन।
बाफ्रे, भिजिबिलिटी कम छ है, भिजिबिलिटी कम छ।
आउनु भएको छ।
भिजेर
टोपी नलाएको?
बाटो के भन्नु, हावा जाउँदा होइन
टोपी लाएर त्यहाँ कस्न मिल्ने छ नि डोरी। यसलाई चाहिँ के पो सिम भन्ज्याङ होइन?
सिम भन्दा
हामी अहिले सिम भन्ज्याङ आइपुग्यौँ
सुभाष अङ्कलको बुवा।
बाजे होइन?
अब यहाँदेखि फेरि बाटो खत्तम हो, के गर्ने होला।
सकिहाल्छ नि यसमा त।
मामाको घर
मान्छेहरूको माइतीको माइती है माइती घर, काकाको घर, कक्काको घर।
बाटो त
यहाँ त अनि खतरा पोहोर पहिरो गएको हो नि। यो फेरि कस्तो चिम्टिया माटो रहेछ, हाम्रै एरिया जस्तो उतातिर हाम्रो गाउँतिरको जस्तै चिम्टिया माटो। यो छिटो हुन्छ भनेर पुरै सायद बिग्रिन्छ। अहिले फेरि यस्तो छ, अहिले फेरि चौघरे भन्ने ठाउँ आइपुग्यो। अब
के को चौर भने दुई नम्बर, दुई नम्बर, दुई नम्बर, दुई नम्बर,
यसलाई चाहिँ के भन्छ? 2 नम्बर भनेको नम्बर भनेर ठाउँको नाम छैन, नम्बरै हो।
दुई नम्बरै भन्छ।
के भन्छ?
पहिला
चाहिँ चौघरे आइपुग्यौँ, घर पनि आइपुग्नु लाग्यो। यस्तो छ यहाँ त, पुरै कुहिरो लागेर चकमन्न केही पनि देखिन्न। बाजेहरू बन्दा लिएर जानुहुँदैछ। बाजे नमस्कार। आसो बाजे, अनि कता हिँड्नुभयो? ए कहाँ यो चाहिँ पुऱ्याउनुपर्छ? कहाँ? यहाँ चोकमा? ए
ए
हस् बाजे। मिश्री त ठुलो भएछ अहिले त। के चलाइरहेको कहाँ हो नि? मकै त यत्तिको भइसकेको तर एकदम ढिलो प्रोसेसिङ हुने रहेछ यहाँनिर। यो धाम त्यहाँबाट आएको अनुसार असार साउन, तर माघमा छरेर यत्तिको भनेको ढिलो हो, साह्रै लेखै पर्छ। आजकल त्यस्तो हो,
पानी त नपऱ्यो नि।
हाम्रोमा पनि वैशाखमा छरेको भदौतिर पाक्छ होला। अहिलेको निलकाँडा कहाँ राख्यो साँच्ची? त्यो एउटा निलकाँडा चाहिँ रोपिदिइहाल्नुपर्छ, त्यो बढ्छ अनि अरू ठाउँमा सार्ने लाइने। यताबाटै बाटो त ठिक थियो क्या, यहाँ त बिजोग बाटो त त्यताबाटै ओपन नै ठिक थियो रहेछ। टुक्रुके चाहिँ निकै नै भएछ, फस्टिएछ थुप्रै। के भन्छ अरे, बरेला होइन यता त? आमामामा, हेर्नु साह्रो टिटो बस्यो,
बाटो त ठिक रहेछ।
चिप्लै नि त्यति।
कुर्दोमले जम्मै मागाइमिम।
कुनै कुरो चालु दिन्छ होला।
चुबिन कान्नबो कान्नबो चुम्मा चुम
चाल्दी
आलाम जम्मै हो तब चरङ फोन मन पक्का फोन मेला जम्मै त आँगन।
इने मगाएको
घोगम लाग्दै ओइ खिसा तेन उजु जेकिन लेप लेप रामे आरे चुबा।
के हिँड्ने
क्यो खरी क्यो रामा के पसल खाटिन लगा।
हेला बुट जाम मान्छे सेप।
फागर्नु न, उ त्यो फागर्नु, त्यहाँ उ त्यहाँ राख्नु, लड्छ है।
अनि हे कोही कि टिकटक जे सोची जहाज जाउँ हे टिकटक क्या एउटा।
कता?
घाँस काट्नु यता जङ्गलतिर त, यता तलतिर जानु। डोरी बोक्नु भएको, नाम्लो बोक्नु भएको होइन त? लु जानु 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 छिटो, घाँस काट्न जानु भनेको।
हे ओ म हे तिक जारी पाउदारी छिमो बिहा कलेज रापेर आफी सेमला। ओ मागेन। उचो हे माग्ने म साँझिला मरिङ टोलमा कि तिक बिमलाई।
हामी चाहिँ अब आगो बाल्छौँ लेखमा, जाडो छ। लेकतिर छौँ हामी, लेकतिर है, लेकतिर भने जस्तै।
साँझ त क्लासी।
जुका त यहीँ आइरह, तपाईँकै प्लास्टिकमा रहेछ अनि हेर त। भनेपछि त अनि हजुर।
अहिले यो बुत्त गयो भने यो त फुस्किन्छ नि।
जङ्गलमा जान्छ छोरो। अब छोडी पठाउने भयो छोरो, अब खुट्टामा टोक्छ, अब आया पार्छ, अब आया पारो। नसक्ने मान्छे भाले। अब ठुङ्छ है तिमीहरूलाई भालेले।
ठुङ्दैन।
ठुङ्दैन? अहिले ठ्वाक्क ठुङ्ला र अनि भालेले अनि खान्छ। त्यहाँ बस्दैन नि, त्यो बस्ने खालको होइन नि।
कता बस्छ?
यो खोरमा बस्छ नि, यसको बस्ने ठाउँ हुन्छ क्या छोरो।
हो।
हो।
होइन, कुखुरासँग फोटो खिचेको।
अँ।
मलाई नि।
लु, हजुरलाई मैले खिचिदिइसकेँ त।
मलाई।
ल, अब बोकेर अहिले त्यहाँ टोक्यो भने मलाई नभन्नु नि फेरि ठुङ्यो भने। छ्या।
ल, ल। छिटो, छिटो।
लाग्छ है। ओइ, सोना। ओइ, सोनु। भाइसँग खेल ल। सोना। भाइसँग खेल है।
एकछिन यहीँ होस् होला कि? ए, ठुलै पाएँ। के भयो?
पाखाइ यो सोना त।
कुटो कि क्या?
यो नौ छ त्यति। चुरामा चुरी।
यहाँ आऊ, रिमेश, रितेश।
के गर्यो भाइलाई?
अब चाहिँ फाइनल्ली मैले केलाइसकेँ लोकल कुखुरा। केलाइसकेँ भनेको अझै बाँकी छ क्या भुट्न। यसरी तयार भयो। अङ्कल चाहिँ भनेपछि शनिबार त फिटिकै पो रहेछ।
हजुर।
अङ्कल माछा मासु जाँड रक्सी केही शनिबार।
ए
अस्ति नै पनि गाउँ जानुभएको थियो, ल्याइदिएको नखाइ हिँड्नुभयो।
ल, शनिबार चाहिँ व्रत उसको।
ए शनिबार भोलि पनि छ भन्नुहुन्छ, खै के हो। माछा मासु जाँड रक्सी केही नखाने अरे कडा। खोइ अब छोरी मान्छेहरूले पनि त्यो व्रत बसे पनि बेलुकासम्म त खान्छ। अङ्कलको त के हो, दिनभरि नै रहेछ नि, हुन्न भन्नुहुन्छ के हो के हो।
कान्छा पुरै आगो तापेर बसिरहेछ। कान्छा जाडो भएको हो हजुरलाई? जाडो भएको हो?
होइन,
जाडो भएको छैन? अनि किन आगो ताप्नु भएको त होइन भने?
मलाई त जाडो भएको।
आगो ताप्दैछ होइन अरे आज।
आथा।
मासु पकाउँदैछौँ हामी।
के?
बाहिर चाहिँ यसरी पानी परिरहेछ, यहाँ चाहिँ आगो तापेर बसिरहेको छु म। लेखमा चाहिँ गर्मीयाममा पनि जाडो हुन्छ, यस्तो भइरहेछ।
वागु त्यो चाक्टी चा आज ततन दुई बिनिङ पुङ्छ आइरहेको हेङ्गा त तो चोते जे लिसे चोते ते।
खाना आइसक्यो।
सजिन्छ
मासुको झोल,
के के
हजुर
सुरु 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 भात।
रहेछ कि
खोइ गिलास ल
आमामा तिमी त कालो न कालो भने मुस्लै देखिरहेको छ।
यो त चुरी ठोबा
हुँदैन खानु तपाईँ।
हामीलाई पुगिसक्यो, हामी सर्टी यहीँ दन्काइदिन्छौँ।
आमै मागे नि के गिलास ओ नाना गिलास टिक
आमामामा
गिलास यसले क्या पड्क्यो है बोतल पिनो
के खानु हुन्छ नि क्या?
नखाने
थुप्रै।
माछा आज
पिरो त छ नि त, अनि अलिअलि रहेछ।
हाम्रो भाइले त खायो यो भनेको नि रोटी खाएर। ए तर नराख्यो है
एकै ठाउँ भात खायो भन्दैन भ्लगमा। किन खिचेको?
छुट छुट्टै खानु न।
केही हुँदैन, खानु।
भयो म
त्यो घटाएर दिनु मलाई।
एकै ठाउँमा होस्। मासु झिकाउनु, दुई तिन पिस झिक एकैचोटि।
तेरिका।
होइन म त अहिले एकछिनमा खाने कि
भइसक्यो, खाना खानु भयो, भइसक्यो हामीलाई त,
खानु यहीँ भइसक्यो।
यो खाऊ न
खानु न भइसक्यो। हो त्यसमा हालेर खानु न, उता बसेर खानु, सबैले भइसक्यो, खाइहाल्नुहोस्।
ओइ कान्छो ओ यहाँ उसबाट त्यहाँ पानीमा टेक्नु हुन्छ।
सुवा आयो भने त्यो सुवा आएछ।
कान्छा चाहिँ सुतेकै छ, म चाहिँ भर्खर उठेको। Good morning, good morning everyone. मिठो निन्दा आयो। रातभरि पानी परेर भर्खर रहेको छ, अहिले अझै पर्छ जस्तै छ। मिठो सुत्यो आज। यतापट्टि पारीको गाउँहरू चाहिँ दामी देख्छ खुलेको छ भने चाहिँ। त्यता चाहिँ गुर्दुम भन्छ। अहिले चाहिँ गाउँहरू चाहिँ खुलेकै छ, तर दिउँसो त पानी पर्ने रहेछ। चिप्लो छ, लड्यो भने त मजाले फेचारिन्छ। रातभरि पानी आएको भएर बाटोहरू पनि खतरनाक चिप्लो। ओहो, गाउँघर हेर्न आएको, चिप्लो चिप्लो भएर चाहिँ खतरनाक लडिन्छ होला। यता गाउँहरू चाहिँ यस्तो छ, मजाको देख्छ, मजाको। ल यताको दृश्य हेरेर पनि निस्केको। अब चाहिँ काठमाडौँ फर्किनुपर्छ पानी रहेको मौकामा। रातैभरि पानी परेर रहेको छ, त्यही भएर अब बिस्तारै। कान्छा चाहिँ उठेको छैन, हामी चाहिँ उठिसक्यौँ। कान्छा अलिक ढिलो सुतेको भएर केटो उठेकै छैन। पिँडुल त देश बेसरी रहेछ पिँडुल। यता चाहिँ धेरै यो चुचे करेला भन्छौँ हाम्रोतिर चाहिँ, यता बरेला कि के भन्नुहुन्छ, थुप्रो हुन्छ जस। मुखै धोएको छैन, मुख धुनु पर्यो। मुख धुनु। आहा, पानी त चिसो चिसो पानी छ आजकल पनि।
पनि पानी खुवाउनु पर्यो। उताले छिर्दैछ यता रातभरि यत्रो ठुलो ठुलो खालको
सबैले आउँछ नि।
त्यो जुस भएको जग्गाले त आँखा बिगार्छ भन्छ।
यो त्यही भएर हिजो मात्रै नत्र भने यो त साँझ पार्ने बित्तिकै बत्तीभित्र बत्ती बाल्न थालेपछि त ऊ गरिहाल्छ नि, बन्द गरिहाल्छ।
अनि त्यो सुत्ने कोठा चाहिँ बन्द, यसको पर्दा लगाइहाल्नु पर्ने रहेछ। त्यहाँभित्रसम्म पुगेको थियो ठुल्ठुलो खालको फेरि।
बत्तीमा आउँछ कि।
अब चाहिँ काठमाडौँ फर्किने। यता चाहिँ जाडो हुने हुनाले दुई खप लगाएको छु यो ज्याकेटमाथि। यो पनि लास्ट विन्ड चिटर। लास्टै जाडो हुने रहेछ यता त, हुन्छ भनौँ न। यस्तो छ एरिया हेर्नु, जङ्गल अलिकति हाइटमा पनि हो। अहिले चाहिँ घाम लाग्यो है, तत्काललाई चाहिँ एकछिन घाम लाग्छ जस्तो छ। मजाको देखिरहेछ मौसम चाहिँ। अब यही मौकामा फर्किहाल्नुपर्छ। जाउँ है लु, कान्छालाई उठाउ। ओ कान्छी, के छ कान्छी हालखबर?
आतो कि
पालिनी त सुन यालिन ल।
करो
कोरन दागा जिम्मा के राई? ए
कोलो बुन्डो बा खर पाटे
हिरमै पनि लाने
गजबै भएछ नि।
तयार गरे भने कोपी त थियो नि। अब यो सबै जाने भयो अब।
यो कहिले बेचिसक्नु पर्ने हो नि?
हजुर
बेच्न सुरु गर्नु भएको छैन नि?
यसमा त
यो चाहिँ आमा र बाउले लाउनु भएको बन्दा यस्तो छ मजाले, तर झार पनि रहेछ, मल पनि भएर होला यस्तो। कुनै चाहिँ बेचिसक्नु भएको रहेछ अगाडिको चाहिँ। भेन्टा पनि फलेछ, तर त्यति रुख चाहिँ हेल्दी खालको छैन रहेछ, त्यही भएर राम्रोसँग फलेन क्यारे। कुहिरो आयो, घाम लाग्ला जस्तो भएको थियो, एकैछिनमा हुस्सु आइपुग्यो त।
माइद्री यो छोलो ग्या बाब गातम ठिकन।
यहाँ चाहिँ निलकाँडा लिएर रोपेको छ यसपालि, बढ्छ कि होइन यहाँ हेरौँ कस्तो हुन्छ। त्यसपछि यहाँबाट यस्तरी पुरै यो लाइन परसम्म रोपिदिने।
ए हेर्दै कहाँ लाग्छ दुध मारे एम नेरी दे वाला ने ता।
किजुर स्याल गोले हो याका किजुरको हो।
पेरालुको गाभा टिप्दै हुनुहुन्छ आमा, तरकारीको लागि बेस्ट। अनि चिसो लाग्यो क्या हो लेखामा, खोक्दैछ त, जाडो हुन्छ नि छोरो अब बाटोमा बाइकमा। हस् हो लाउनु लाउनु लाउँछ अनि लाउँछ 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 कान्छाले लाउँछ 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 लाउँछ। छिटो लाउनु न प्लिज।
मिसिरी दिदीलाई पो दिएन। ए मिसिरी
ठाकुर।
एकैछिनमा कुहिरो आउँछ, एकैछिनमा जान्छ, त्यस्तो हुन्छ। यतातिर त मकै पाक्नु लागेछ यो एरियातिर चाहिँ, यता चाहिँ फेरि छैन। दुध पुऱ्याउनु उता पर। अहिले नै ममलाई तान्दैछ काजीले।
खोइ मेरो चित्त आमा। उसले घर पठाउन घर पठाउँछ नि।
होइन न
तोक्बा मोजोला पेलरी सोरी सोल पसी तोक्ला कि तिग्लालाई उसलाई फोन लाउ मागिन।
ल गएको है हामी त,
पर्दैन पर्दैन, उसलाई चाहिने।
ममलाई नै दिनु। आउनु
जाउला बिस्तारले, पानीमा नाटेकै,
हिँडेको
पानीमा नाटेकै। यताबाट हो, उताबाट बाल हाल्नु, उताबाट
यता छेउ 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 छेउ।
छेउबाट, उता उताबाट हो।
ल हो गुड आमामा गुटुङटुङ छ त मान्छे त। अब है छोरा कहाँ हिँडेको कान्छा? अब घर हिँडेको? यहाँ हेर्नु, ऊ भैँसी
भैँसी।
बफेलो बफेलो भन्छ है। यताको गाउँघर चाहिँ यस्तो छ,
सही सही सही।
बस्नलाई चाहिँ कुल छ, शीतल।
तिम्रो घरमा
जाडोमा त जाडै हो, गर्मीमा चाहिँ अति मजा आउने खालको छ बस्नलाई।
के किन्दैन?
त्यही भएर बेला बेला आउँछु म यहाँ।
हेलो। ओइ।
कता हुनुहुन्छ उहाँहरू? काममा हुनुहुन्छ।
के भयो? अब यसको बोतल पानी खाने देखेर
मामाको सिकान देखेर भान्जा वाक वाक गर्दैछ।
आँखा निस्न
बाख्रा हेर्दै हिँड्नु नि, म समाउँछु कि हजुरलाई। आउनु लाहुल, बाख्रा हेर्दै हेर्दै आऊ छिटो, बाख्रा हेर। हजुर
कुद्न दिनु।
हो, चिप्लेर लडिन्छ यहाँ त, यस्तो चिप्लो पो छ, कुद्न मिल्दैन
यहाँ कुद्छ त्यो।
दादा, कुद्नु हुँदैन, नकुद्नुहोस् है दादा। हस्
मलाई सर्नु।
हो,
हिँड्ने हिँड्न न दादासँग अगाडि
चिप्लो छ नि त अहिले, लड्छ नि त, कुद्नु मिल्दैन दादा। अगाडि यता आउनुहोस्। हो नकुद्ने है, त्यहाँ त चिप्लो छ नि। के खस्यो फेरि?
मेरो पैसा।
लु बोक्नु, मम्मीलाई दिनु न। आमामा कुहिरोलाई जता ततै है। बाबा अगाडि जान्छु है, चिप्लेर लड्छ अहिले फेरि। लु आऊ बिस्तारै।
लु हिँड। पानीमा बसेर हिँड्नु है।
हजुर ज्याकेट नलाउने? लाउनु न, लाए पो अनि जाडो हुँदैन त नि।
टोपी
छैन, ए बाबा जस्तो आउनु न।
बाहिरको खानेकुराहरू धेरै दिनु हुँदैन क्या।
लु बिस्तार छ
ल ल
ल ज्वाइँ बिस्तारै जानु है।
हस् लु, हस् हस्। यसमा जानुहुने हो यो गाडीमा?
हजुर।
अनि सिटै हुँदैन रहेछ, गाह्रो छ त्यस्तोमा त।
मकै आउनुहुन्छ
के अरे
मकै हरियो मकै।
एक टाइम आउने नि हामी पछि।
अघिको दिदी खोइ
दिदीको उसको घर जानुहुन्छ नि।
खोइ त नि।
ल हामी आइसक्यौँ। झन्डै लड्यो छोडेर म। यहाँ छौँ हामी। मेरो बाइक त यहाँ पो छ त। बहिनीहरू आँसुहरू जानुभयो, हामी यताबाट अब यतै लाग्छौँ। ए होइन, हो
अँ निलरमा उयो निम आँगा निम हाउ क्या अब हाला हिँड्न ए तिन थाहा मासे आँगा जाम्सी लु गएँ माइजू म
सबैजना। घरहरू ठिकै छ। यतापट्टिको त दामी छ हौ घरहरू पनि, अत्यन्तै सुन्दर छ त।
रङ लगाएर यता रङ लगाइदिएर
यहाँ चाहिँ के हो, यो दुध बेच्ने ठाउँ हो?
दुध यहाँ ल्याउँछ क्या सबैले।
बाइकको पाङ्ग्रामा त निलो लागेको
बिक्री केन्द्र, दुग्ध विकास संस्था।
निलो।
दायाँ बायाँको देखिने भनेर जहिले बोक्छु नपार्ने कहिले पनि
घरमा पनि पसेन भन्छ होला।
यसो पारेको राम्रो देखिने। पारिहाल्यो भने पनि 2-3 सेकेन्ड पार्ने अनि उठाइहाल्ने क्यामेरा। यो बाटो जानु पाएको भए बेटर हुन्छ। कुन घरबाट खिचेको मैले अहिलेसम्म बिर्सिरहेको छु। त्यो घर खै तल।
अहिले त देख्दैन नि कुहिरोले।
मैले एकचोटि फोटो खिचेको थिएँ, यो तल ऊ पारी देखिएको घर दुईवटा घर हो, एकदमै धेरै मन पराइदिनु भएको। यो चाहिँ यहाँबाट हो, धेरै तल छ, पारी पर्छ क्या। लकडाउनको बेला खिचिएको। पारीलाई त गुर्दुम भन्छ होइन।
मान्छेको
दामी देखियो नि त, हेर न माथितिर कुहिरो सही देखिएछ। अलिकति तारहरूले गर्दा मात्रै हो। माथि मूल घर त छोपि नै सकेछ नि।
मम नमस्ते।
ढिलो भइसक्यो पानी। इन्द्राको बुवा
ए हजुर, म चिन्छु, अस्ति पनि भेटेको। नमस्कार हजुर। ऊ पर अङ्कल हुनुहुन्थ्यो, अङ्कल होइन, सुभाष अङ्कल।
शुभ जङ्गल बसौँ न,
पानी खाएर हिँडेको हो। पानी मात्रै खान्छौँ प्रायः बिहान, पानी खाएर हिँडेको। नमस्कार हजुर। आम्मामा कति पछि भेटेको। होइन चिया नखाने, पानी टन्नै खाएर तातो पानी तताएर हिँडेको। हिजो बेलुका आइपुगेको, अनि हिँडी पनि हालेको, फेरि धेरै काम छ, त्यस्तै छ हौ।
हिजो सुमित अङ्कल भेट्नु होइन, यहाँ पछि जानुभयो। हिजो अङ्कल र हामी सँगै गएको। फेरि ऊ अङ्कलले पसे।
ल होइन, मासतिर होइन, मम्मी भएकोतिर। नमस्कार हजुर सबैजनालाई। ए अङ्कल नमस्कार, नमस्कार।
के खानु खानु नि त। के बेल्नु?
अँ फागर।
पानी पर्छ क्या अरू भन्दा।
बाबुहरू त अब हुन्न किनभने साउनको 11 गते जानुहुन्छ, त्यही भएर त हामी यसो आएको एकछिन ठुस्स एक वर्षलाई अब 8-9 महिनालाई बस्नुहुन्छ उतै, त्यही भएर आएको। अब आउन पाइँदैन।
बस है, यतै बस है।
रिमेश फेरि अलिक बिरामी छ कि, फेरि पत्थरी भएर तनाव भइरहेछ नि मम, पत्थरी भइरहेछ।
नबस्ने।
अनि त्यो फेरि आज हस्पिटल जानुपर्ने छ, त्यही भएर हतार हो नि। दुईवटा तिनवटा हस्पिटलमा रिपोर्ट, एउटा हस्पिटलमा अनि दुईवटा हस्पिटलमा को डक्टरलाई देखाउनु पर्ने छ। अनि त्यही भएर तनाव भएर बिहानै कुदेको क्या।
गाउँ त गाउँै रहेछ, तर गाउँ चाहिँ डराउने।
गाउँ पनि गाउँ हुन्छ नि त, रोडबाट क्या गाउँ।
यहाँ सस्तो भन्नु मलाई।
ल सबैजना बस्नुहोस् है, हामी त गएको। हस् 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 म पनि लागेँ। हस् हस् बाजेहरू। यहाँ चाहिँ अब आफन्तहरू भेटेर हामी चाहिँ निस्केको। होइन आउँछ कान्छा। ल आऊ है कान्छा।
मैले यता यता।
नहल्ने भनेको।
त्यसपछि ठ्याक्क हामी मैले अघि भने जस्तो
यो फोटो यो होइन होइन भिडियो फोटो भिडियो फोटो।
यहाँदेखि
अब टोपी झऱ्यो तिम्रो।
कान्छा त कान्छा किन चम्किरहेको छ र? घाँस हो यो? अँ यो यस्तो हुँदो रहेछ, पास छ नि यसले त खतरा। यता चाहिँ गाउँघर यस्तो छ, सानो चौघरे भन्छ। हामी चाहिँ अहिले ठ्याक्क सानो चौघरेमा छौँ। सानो चौघरे हो नि त यो ठाउँलाई चाहिँ। अब कागहरू कति झन् मासतिर। खोइ कान्छाले कहाँ भेटाउनु भयो? खोइ यता देखाउनु।
कता कता भागिरहेछ के?
भाग्दैन हो, भाग्दैन। अब त यसले लु बोकेर लानु सक्दैन, छोडिदेऊ त्यहीँ बसोस्।
बस्दैछ।
राख्नु।
बर्खामा यस्तै त हो नि बाटो त।
उकालो आउँदा चाहिँ गाह्रो छ, ग्राभल गरेको जस्तो देखिन्छ हेर्दाखेरि बाटो त।
टिप्पर पनि हिँड्दछ नि त यो बाटो। टिप्पर।
अफरोड त यतिको कुदाउने बानी भयो। त्यहाँ पनि राम्रो रहेछ घरहरू। यो बाटो चाहिँ अलिक मजाको रहेछ। यसलाई पनि सानो चौघरे नै हो। के भन्छ यताको ठाउँलाई चाहिँ?
त्यो तल पो
तल पो त हो त
तल त हो त्यो सबै
यताको यो गाउँहरू।
त्यो त
यो चाहिँ पुरै के अरे काफल हो, काफलको बोट हो यो। यो काफल त बारीभरि नै हुन्छ यहाँ त।
जुत्ताको घर यो हो।
जुकाको घर अरे। कान्छाले कहाँ हुन्छ, कसरी देख्नुभयो जुकाको घर? जाउँ ल, एकछिन यहाँ बसेर रमित हेरेको पर परसम्मको गाउँठाउँहरू तलतिर खोस्ने खोलातिरको। अब चाहिँ जान्छौँ हामी यहाँबाट निस्किने। आऊ कान्छा आऊ, let's go. हामी त जाने हो नि छोरो, के हजुर नजाने? ल आउनु आउनु। को यो भाग घरमै छ, काकीसँगै हुनुहुन्छ। माम पकाउनु भन्ने भएको छ, तरकारी पो के पकाउने हो, माम पकाउने भन्नु।
अनि एप्पल, तिमीले एप्पल खान्छ भनेर लिएर आएको भने,
हजुर एप्पल खाने? ए धोएन है अघि?
देउराली आइपुग्यो देउराली।
तिमीले नि एप्पल खान्छ भनेर लिएर आएको।
होइन नधोएको है अघि।
बाबा बाबा, तिमीलाई हजुर।
के भयो? खोला हेर्नुभयो? कान्छाले खोला देख्यो? दुध चिया जस्तो छ है खोला।
त्यहाँ सर्कलबाट फोहोर पानी निक्लिन्छ।
अँ, दुध चिया जस्तो देख्यो है कान्छाले खोला। अँ, अब यता जाने हो हामी। यो बाटो कता जान्छ थाहा भएन, गुगलमा हेर्ने हो क्या।
होइन होला क्या, बुढीहरू यता पुग्छ छैन होला। अनि अहिले फस्नु भन्दा
फस्नु फस्नु त किन फस्नुहुन्छ र?
अनि अहिले बाटो हिलै हिलो रहेछ, भत्किन्छ होला
त्यो भयो भने चाहिँ अलिकति गाह्रो हो, अरू त।
कस्तो पानीमा आएको मम्मी, बाबा,
के को घरको होला?
पर्छ ल अब।
त्यहाँबाट चाहिँ सहर देखियो बल्ल।
अनि मम्मी, मम्मी, मम्मी,
ए बोल न कान्छाकोले पेलिरहेको छ, तिम्रो त
मम्मी,
हजुर।
गर्छु
अनि क्याटको नङ काट्नु पर्छ ल।
मभन्दा सानो पनि। यहाँ बुढी कराउने बेला भएछ ठक्क।
झ्याउ पुरी झ्याउ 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 झ्याउ।
रुखमा पनि निकै बस्ती बसिसकेको रहेछ नि। जस्तै एउटा राम्रो सहर पर्ने।
यहाँ पनि पहिला पहिरो गएको
अस्ति हामी यता लाग्यो भनेर त उता पो लाग्यो त।
हजुर।
के खान लागेको? धुनुपर्छ त्यसले, समाउनुहोस् त हजुरले।
समाउँछ।
ए खान्छ खोइ मेरो ब्याट्री चार्ज हुन्छ र। ओ यहाँ हेर्नु, टोक्छ नि त्यसले। सडक दामी छ, सडकको किनारमा बसेर हामी स्याउ खान्छौँ। कहाँ खै त्यो झार्नु पर्ने थियो, टोक्छ त मलाई त।
छिटो लट्टीले फालिदेऊ।
खै
कता गयो?
यो यतै छ।
मोचाभित्र
लट्टीले यहाँले फालिदेऊ ल।
गइसक्यो।
ओ जुत्ता
चिल्लो धेरै हुन्छ कि यसमा।
एउटा एउटा लट्टी लिनु
अब तिमीले जुका टाँस्यौ, उता उता नजाऊ, अघि जुका त्यहीँ होला।
यता
लिनु। लुकेर के हो?
अब त जुकाले खायो भने नखाने नि तिमीहरू।
लुकेर के होला? लुकेको होला नि।
आउनु समाउनु कस्तो।
हामी चाहिँ अब यहाँ नजिकै लेले चापा गाउँ नजिकै आइपुग्यौँ। अब यसपछि चाहिँ
मैले त फालिसक्यो।
आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला।
मैले फालिदिएँ बाबा, मैले फालिदिइसक्यो।
हजुर हो, ल ल ल, हस्, बाई बाई। कान्छा बाई बाई भन्नुहोस् यहाँ, हामी बाई बाई भन्ने यहाँ।
Bye bye
ल सबैजनालाई bye bye, see you next video.
bye bye.
खोइ भन्नुभएको, हाँस्नु मात्रै भएको। ल।